नमस्कार, हेलो नेपाल कोरिया.कममा यहाँलाई स्वागत छ। म विकास श्रेष्ठ। एनआरएन कोरियाको इतिहासमा पहिलोपटक यसपालि कम्प्युटर भोटिङ सिस्टमबाट मतदान भएको छ। यसै सन्दर्भमा रहेर आज हामी कम्प्युटर भोटिङ सिस्टमको माध्यमबाट मत खसालेका मतदाता र पर्यवेक्षकसँग कुराकानी गर्दैछौँ।
कस्तो छ भनेदेखि कोरियाको एनआरएन कोरियाको लागि यो इलेक्ट्रोनिक भोटिङ सिस्टम पहिलोचोटि हो। तर पनि यसले के देखाइरहेको छ भने यसले पनि हामीले हेर्दाखेरि भने पहिला सुरुमा त 100मा 100% जो पनि एउटा मान्छेहरूले पनि आफ्नो भोटिङ राइटबाट वञ्चित हुन पाएन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूको भोट 100मा उनीहरूको एकदमै सदर भयो र सही ठाउँमा, जस्तै अब कसैले एउटा तिनवटा आफूले दिएको मान्छेहरूको दुईवटा पाउने एउटा क्लिक गर्ने ठाउँमा तिनवटा क्लिक गरिदिने बित्तिकै यसले अटोमेटिकली भोट काउन्ट हुँदैन। त्यसले गर्दा चाहिँ दुईवटा बनाउँछन् अथवा त्योभन्दा कम व्यक्तिलाई दिने छ भनेदेखि अलरेडी एउटा मात्रै टिक लाउँछन्। त्यसले गर्दाखेरि के देख्यो भने चाहिँ भोट 100मा 100% क्लियर आउने हो। दोस्रो कुरा के छ भनेदेखि चाहिँ सबैले त्यहाँ कम्प्युटरमा देखेको हुन्छन् र यो निर्वाचन मण्डललाई पनि थाहा हुँदैन, यो एउटा डेटाबेसमा हुन्छ र कति काउन्टिङ कति भइराखेको छ त्यो कसैलाई थाहा पनि हुँदैन। जब भोट सकिन्छ त्यति बेला हामीले एकैचोटि ओपन गर्छौँ। जे होस् हामीले अर्को गोप्य मतदाता जुन हातले लेखिन्थ्यो त्यसमा र यसमा के फरक छ भने त्यसमा चाहिँ हामीले एक एकवटा लेख्दाखेरि भोट पनि बढ्दो पनि हुनसक्ने र गन्दा पनि टाइम लाग्ने र अर्को कुरा धेरै समस्याहरू हुन्छ त्यसको। यसमा चाहिँ के छैन भनेदेखि चाहिँ क्लियर कट सक्यो, एकचोटिमा 12-15 जनाले एकचोटि भोट लाउन सक्छन्। त्यस पछाडि काउन्ट पनि पछाडि जब भोट सकिसकेपछि हाम्रो टाइम सकिसके पछाडि एक क्लिकमा चाहिँ कति चाहिँ हार कसको हार र जित चाहिँ एकैचोटिमा क्लियर हुन्छ यसमा।
निर्वाचन प्रक्रियाको कुरा गर्दा हामीले यसपाला अत्याधुनिक कम्प्युटराइज प्रणालीको सुरु गरेका छौँ। यसअघि विभिन्न सङ्घ संस्थामा भएका विभिन्न समस्याहरूलाई अङ्कलन गरेर हामीले त्यसकै समस्या यहाँ नदोहोरुन् भनेर हामीले कम्प्युटराइज सिस्टम गरेका छौँ र हाम्रो सिस्टममा हामीले एक मिनटमा 7 जनाले भोट हाल्न सक्ने गरी हामीले न्यूनतम 7 जनाले भोट हाल्न सक्ने तरिकाले सिस्टम बनाएका छौँ। यसमा हाम्रो साथीहरूले एउटा स्पेसल कोड पाएपछि उहाँले सबैजना मतदानमा सहभागी हुन सक्नुहुन्छ र भनिरहँदा हामीले आङ्कलन गरे भन्दा व्यापक राम्रो सहभागिता छ आज।
नमस्ते, म अन्जु केसी, अहिले एनसिसीको कार्यवाहक अध्यक्ष। एक किसिमले विशुद्ध तरिकाले यो एकदम राम्रो लाग्यो, सिस्टम एकदम राम्रो, सजिलो लाग्यो मलाई त सजिलो लाग्यो।
सजिलो छ,
अब अरू
तपाईँ चाहिँ मत चाहिँ खसाल्नुभयो होइन, यो नयाँ नेतृत्व तपाईँले कस्तो अपेक्षा गर्नुभएको छ?
हजुर, नयाँ भन्नाले
एनआरएनमा आउने नयाँ नेतृत्व कस्तो अपेक्षा गर्नुभएको छ?
नेतृत्व त मेरो विचारमा राम्रै परिणाम दिने नेतृत्व नै आउनेछ जस्तो लाग्छ।
यसअघिको चाहिँ नेतृत्वमा चाहिँ आर्थिक अपारदर्शी कुरा आइरहेको थियो होइन, विवाद आएको थियो। अबको नेतृत्वमा त्यस्तो आउँछ जस्तो लाग्दैन?
उहाँहरूले एउटा अस्ति पनि देखिसक्नु भएको छ होइन, अनुभव गरिसक्नु भयो नि। अब चाहिँ हामीले जस्तो जुन पहिलाको नेतृत्वले यस्तो पारदर्शीमा अलिकति उस गर्यो भनेर अबको आउने नेतृत्वले चाहिँ त्यसमा चाहिँ उहाँहरूले अलिकति विचार पुऱ्याएर राम्रै गर्नुहुन्छ होला जस्तो लाग्छ। उहाँहरूले एउटा अनुभव पनि भइसक्यो नि त, उहाँहरूले देखिसक्नु भएको छ।
नमस्कार, मेरो नाम इन्दिरा तिवारी, म संसीको सभापति। हजुर, म पुसान नेसनल युनिभर्सिटीमा चाहिँ पिएचडी गर्दैछु माइक्रोबायोलोजीमा।
मत भोट दिनुभयो,
हजुर, भर्खरै दिएर आएँ।
यो कम्प्युटर भोटिङ सिस्टम कस्तो लाग्यो?
हजुर, मलाई चाहिँ एकदमै सजिलो लाग्यो, किनभने कम्प्युटर सिस्टमले चाहिँ गर्दाखेरि हाम्रो समय टाइम कन्ज्युमिङ हुन्छ होइन। अरू सिस्टम चाहिँ यसले चाहिँ टाइम भोटिङ सिद्धिने बित्तिकै हजुरको 5 मिनटभित्रमा चाहिँ हामीले रिजल्ट आउट गर्न सकिन्छ। त्यही भएर यो चाहिँ टाइम एकदमै टाइमलाई चाहिँ सदुपयोग गर्न सक्ने सिस्टम भएको भएर, हुन त म पनि यही सिस्टमले हाम्रो संसिकमा चाहिँ यही सिस्टम लागू भएर, इलेक्ट्रोनिक भोटिङ सिस्टम लागू भएर म यसरी आएको। त्यही भएर म चाहिँ यसलाई चाहिँ पोजिटिभ वेमा चाहिँ लिन्छु होइन। नयाँ सुरुवात गरेको छ, त्यसको लागि चाहिँ एकदमै खुसीको खबर हो होइन, एनआरएनले पनि सुरु गरेको भएर।
तपाईँले चाहिँ नयाँ नेतृत्व चयनलाई भोट खसाल्नुभयो।
हजुर
यहाँ चाहिँ कोरियामा चाहिँ तमाम चाहिँ समस्या छन् मुलुकका, अबको नेतृत्व कस्तो अपेक्षा गर्नुभएको छ?
हजुर, खासमा भन्नुपर्दाखेरि त कोरियाको यो सर्कमस्टान्सेसलाई हेर्दाखेरि चाहिँ अबको नेतृत्व यस्तो हुनुपर्छ जसले चाहिँ एउटा स्पेसिफिक एरियालाई मात्र फोकस नगरेर यहाँ हामी को कस्ता मान्छे छौँ र हामीहरूको के के समस्या छ त्यो सम्पूर्ण समस्यालाई चाहिँ समाधान गर्ने त्यस्तो नेतृत्व आइदिए ठिक हुन्थ्यो जस्तो लाग्छ।
किनभने हामी यहाँ कोरियामा एउटा फिल्डका मात्रै मान्छे छैनौँ अब होइन, यहाँ सबै फिल्डका मान्छे भएको भएर हामी सबै फिल्डमा जुन जुन समस्याहरू छ त्यो समस्यालाई समाधान गर्ने राम्रो व्यक्तित्व आइदिनु भयो भने होइन, त्यो राम्रो गुण भएको व्यक्ति आइदिनु भयो भने चाहिँ सजिलो हुन्थ्यो, हामीलाई पनि सजिलो हुन्थ्यो, अरूहरूलाई पनि सजिलो हुन्थ्यो। त्यस्तो चाहिँ व्यक्ति आइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
म आस्था बिन्दु मल्ल, अहिले हाल चाहिँ विद्यार्थी।
मत खसाल्नु हो?
हजुर, खसाले।
कम्प्युटर भोटिङ सिस्टम कस्तो लागिरहेको?
कम्प्युटर भोटिङ सिस्टम चाहिँ अब एनआरएनले यो पहिलोचोटि प्र्याक्टिसमा लिएर आएको हो, एकदमै राम्रो हो।
मेरो नाम चाहिँ योगेन्द्र भट्ट।
मत खसाल्नु भयो?
हजुर, भोट मैले राम्रोसँग छ।
भोट खसाल्नु भयो? कस्तो लाग्यो अहिले यो चाहिँ computerise voting system?
Computer voting system चाहिँ योभन्दा अगाडि सन्सिकले पनि गरेको थियो, त्यही तरिकाको लबिङ गरेर एनआरएन जुन गरेको चाहिँ एकदम राम्रो छ। तर बाहिरको व्यवस्थापन त्यति राम्रो भएन। भोटिङ सिस्टम चाहिँ क्लिक गर्दा दुई ठाउँमा क्लिक नहुने, भोट बजर पनि नहुने। पहिला योभन्दा अगाडिको पनि एनआरएनको अधिवेशन हामीले सम्पन्न गरेका थियौँ, भोटिङ मौका मिलेको थियो भोटिङ। त्यसमा चाहिँ चिट दिएर भोटिङ गर्ने सिस्टम थियो। अहिले चाहिँ कम्प्युटर सिस्टमबाट एक एक ठाउँमा क्लिक गर्दा दुई ठाउँमा क्लिक भोट पनि बजर नहुने, यो चाहिँ साह्रै राम्रो हो, एकदम सजिलो सिस्टम हो।
सजिलो लाग्यो होला है। अनि यो एनआरएनको निर्वाचन छ नि, यसबाट आउने नेतृत्व कस्तो आयो आओस् भन्ने अपेक्षा गर्नुहुन्छ?
विशेष गरी नेतृत्व त कोरियामा भएका सामाजिक संस्थाहरूलाई समेटेर र विशेष गरी इपिएससँग सम्बन्धित साथीहरूको समस्यालाई बुझिदिने खालको नेतृत्व आयो भने अझ राम्रो हुन्थ्यो।
मेरो रमेश गोतामे चित्र।
भोट खसालेर आउनु?
हजुर।
अहिले चाहिँ एनआरएन कोरियाले चाहिँ पहिलोपटक कम्प्युटर भोटिङ सिस्टम ल्याएको छ, कस्तो लाग्यो?
होइन, त्यो भोट हाल्न त धेरै सजिलो छ, त्यसमा त केही झुकिने पर्ने केही अवस्थै रहेनछ, एकदम सजिलो लाग्यो। मैले पनि 2 मिनटमै भोट हालेर बाहिर निक्लेको हो। एकदम सजिलो छ, पहिलाको भन्दा एकदम राम्रो हो।
तपाईँले भोट खसाले भनिसक्नुभयो, अबको नेतृत्व कस्तो अपेक्षा गर्नुभयो?
अबको नेतृत्व अब अस्ति अब नेपाल हाउस पनि अब प्रोग्राम गरेर नेपाल हाउसको लागि पैसा जम्मा भएको क्यारे, अबको नेतृत्वले केही गर्ला कि भन्ने आशा छ क्यारे।
मेरो शालिग्राम पौडेल।
मत खसाल्नु भयो होइन?
हजुर।
अहिले चाहिँ नयाँ प्रविधि युज गरेछ कम्प्युटर भोटिङ सिस्टम, कस्तो लाग्यो?
म आफूले गर्दा मूल्याङ्कन गर्दाखेरि सजिलै लाग्छ, सहजै हो। कसै कसैलाई अलिकति अल्मलिने भयो होइन, तर पनि त्यहाँ मध्यस्थ भएपछि सजिलै केही अनुभूति भयो।
अहिलेको नयाँ नेतृत्व कस्तो अपेक्षा गर्नुभएको छ?
नयाँ नेतृत्व अब त हामी अब त्यत्तिकै कति समस्या छ होइन, कति अब सुनिन्छ, कति कति पीडित पिटाइ भएका यी सबैलाई हेरिदिने, जहाँ मान्छे पीडित भयो त्यो ठाउँमा अहिले नेतृत्व कुनै पनि लिनुहुन्छ भने डाइरेक्ट आफै गएर थोरै साथ दिनुभयो भने, त्यसलाई हात मिलाउनु भयो भने राम्रो हुन्थ्यो भन्ने अपेक्षा हो।